कति बोल्नु भएको, कति लेख्नु भएको, ए समीरजी सम्झाइदिनुहोस् न भन्दै यति धेरै म्यासेजहरू लेख्नु। जति सरकार पक्ष जिम्मेवारी हुन्छ त्यति नै प्रतिपक्षको पनि तपाईँको चाहिँ नि जिम्मेवारी हुनुपर्छ। कुन मानेमा मैले भन्दैछु भने सुन्नुहोस्, तपाईँसँग एउटा साधन छ हैन, एउटा साइकल छ, बाइक छ, गाडी छ। तपाईँले लगाएको भिडियोलाई तपाईँले मानेर ए हर्क साम्पाङ त साँच्चै नै त्यो हो कि क्या भन्ने सोच्नुभयो भने त्यो गलत हुन्छ। हर्क साम्पाङज्यूले तपाईँहरूलाई बुझाउन खोजेको कुरा, हामीलाई बुझाउन खोजेको कुरा के हो त्यो चाहिँ हामीले गम्भीर भएर बुझ्नु पर्यो क्या। हर्क साम्पाङज्यूले चाहिँ खबरदार गर्छन्, जस्तो 23 गतेकोलाई मात्रै छानबिन गर्ने छानबिन गर्ने भने 24 गतेकोलाई चाहिँ किन नगर्ने? त्यसो भए 24 गतेको विषयमा चाहिँ किन बोल्दैनन् त सरकार? कति बोल्नु भएको, कति लेख्नु भएको, ए समीरजी सम्झाइदिनुहोस् न भन्दै यति धेरै म्यासेजहरू लेख्नु भएको छ, यति धेरै फोन कल्सहरू आएको छ। आज म सबैजनाको यो जिज्ञासाको चाहिँ आज तपाईँहरूलाई थोरै समय लिएर चाहिँ मैले यो फेसबुक लाइभबाट क्लियर गर्न चाहन्छु। हर्क साम्पाङज्यूले के साँच्चै नै विरोध गरे हो त, के हर्क साम्पाङ सेकेन्ड केपी ओली हुन लागेको हो त भनेर चाहिँ व्यापक रूपमा अहिले कमेन्टहरू देख्छु, मैले हेरिरहेको छु। तर म सम्पूर्ण यो देशलाई साँचो माया गर्ने देशप्रेमी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो अनुरोध छ है, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले अहिले फेसबुकमा लेखिरहेको बोलिरहेको कुरालाई लिएर चाहिँ व्यापक रूपमा चाहिँ अहिले पक्ष र विपक्षको रूपमा छलफल भइरहेको मैले हेरिरहेको छु। म अहिले अलिकति बाहिर छु, सङ्गठन विस्तारको क्रममै छु। यद्यपि मैले तपाईँहरूलाई के भन्न चाहेँ, तपाईँहरूलाई एउटा कुरो म के भन्न चाहन्छु भने यो राजनीतिक रूपमा चाहिँ एउटा चाहिँ सत्ता पक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। कुनै पनि देशमा है, कुनै पनि देशको समुन्नत विकास, कुनै पनि देशको आज कुनै पनि देशले यदि त्यहाँनिर दङ्गा हुन्छ, अशान्ति हुन्छ भने जति सरकार पक्ष जिम्मेवारी हुन्छ त्यति नै प्रतिपक्षको पनि तपाईँको चाहिँ नि जिम्मेवारी हुनुपर्छ। कुन मानेमा मैले भन्दैछु भने सुन्नुहोस्, तपाईँसँग एउटा साधन छ हैन, एउटा साइकल छ, बाइक छ, गाडी छ। तपाईँले एकदम 70, 80, 120, 150 को स्पिडमा तपाईँले कुदाउन सक्नुहुन्छ, तपाईँको गाडी हो, तपाईँले आफ्नो होला। तर तपाईँले यति मात्र कल्पना गर्नुहोस्, यदि ब्रेक छैन भने के हुन्छ भन्दाखेरि त त्यो ब्रेक छैन भने कुनै पनि समयमा अरूबाट आउन सक्छ, गाडीहरू अर्को अपोजिटबाट आएको गाडीहरूले ठोकिन सक्छ, सबै कुराहरू हुन सक्छ क्या त्यहाँनिर। त्यस कारण ब्रेक हुन्छ हरेक चिजमा। त्यो ब्रेकको काम के गर्छ भन्दाखेरि संसदको प्रतिपक्ष पार्टीले गर्ने। त्यो प्रतिपक्ष पार्टीको अहिले नेपालमा सक्षम रूपमा भन्दाखेरि एउटै मात्रै प्रतिपक्ष पार्टी छ अहिले, त्यो श्रम संस्कृति पार्टी, जसले चाहिँ निष्ठाको साथ कुनै पनि भ्रष्टाचार, कुनै पनि तपाईँको चाहिँ नि दागरहित निष्पक्ष रूपमा चाहिँ आफ्नो कुरा राख्न सक्ने भनेको त तपाईँको प्रतिपक्षको रूपमा भनेको श्रम संस्कृति पार्टी मात्रै छ क्या साथीहरू। त्यसको नेतृत्व श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले गरिरहनु भएको छ। कुरा सुन्नुहोस् है, तपाईँलाई एकदम म क्लियर बुझाइदिन्छु। अब किन एमाले काङ्ग्रेसहरू चाहिँ प्रतिपक्ष होइनन्? एमाले काङ्ग्रेसहरू त भिक्टिमको रूपमा छन्। हेर्नुहोस्, प्रतिपक्षमा हुने पनि निष्पक्ष, निष्कपट हैन, दागरहित हुनुपर्छ। आफू चाहिँ भ्रष्टाचारको चाङमाथि बसेको छ अनि मैले सत्ता पाइनँ भनेर चाहिँ विरोध गर्ने कराउने भन्ने त्यो प्रतिपक्ष होइन नि, त्यो त राल काट्ने मात्रै हो। त्यस कारणले गर्दाखेरि अहिले समग्रमा सबै नेपालका मिडियाहरूले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ मात्रै एउटा यस्तो व्यक्ति हो जसले चाहिँ यो सरकारलाई चेक एन्ड ब्यालेन्स गर्न सक्छ भनेर तपाईँहरूले सबैले सुन्नु भएको होला नि त। हर्क साम्पाङ मात्रै एउटा व्यक्ति हो जसले चाहिँ यो सरकारलाई चाहिँ तपाईँको चाहिँ दुर्घटनाबाट बचाउन सक्छ, यो देशको समुन्नत विकासको लागि अत्यन्तै सकारात्मक र सक्षमको रूपमा चाहिँ एउटा प्रतिपक्षको भूमिका खेल्न सक्छ। अब काङ्ग्रेस ठुलो पार्टी हो, ऊ होला नि त्यो प्रमुख प्रतिपक्ष भनेर सोच्नु भएको छ भने त्यो गलत हो। किन गलत हो भन्दाखेरि तिनीहरूको हिजोको विगतको कामहरूलाई हेर्नुहोस् न, कस्ता कस्ता काम गरेका छन्, कस्ता कस्ता काण्ड मचाएका छन्, कस्ता कस्ता खालका तपाईँको चाहिँ नि तिनीहरूले चाहिँ नि त्यहाँ हाम्रो चाहिँ नि के अरे देशलाई कसरी लुटेका छन्। त्यो प्रतिपक्ष हुनसक्छ? हुँदैन। एमाले हुनसक्छ? सक्दैन।
कङ्ग्रेस, एमाले, माओवादी हुन सक्छ? हुनै सक्दैन। भनेपछि को हुन सक्छ भन्दाखेरि चाहिँ एउटै मात्र पार्टी हो त, श्रम संस्कृति पार्टी। अब श्रम संस्कृति पार्टीले यतिखेर बोलेन, यतिखेर अध्यक्ष हर्क साम्पाङजीले लेखेन भने ब्रेक बिनाको गाडी तपाईँले जति स्पिडले कुदाउनु भएको छ नि, तपाईँले त्यसलाई रोक्नका लागि ब्रेक नै चाहिन्छ क्या। यदि त्यो ब्रेक छैन भने गाडीलाई तपाईँले सही ठाउँमा त्यसलाई रोक्न सक्नुहुन्न, एक्सिडेन्ट तपाईँहरूले गर्ने सम्भावना हुन्छ। त्यही भएर श्रम संस्कृति पार्टीको हर्क साम्पाङज्यूले अहिले ब्रेकको काम गर्नु भएको छ क्या। कतिखेर ब्रेक लाउनुपर्छ भन्ने कुरा थाहा छ, उहाँले पटक पटक भनिरहनु भएको छ होइन। आज छानबिन गर्ने हो, हामीले के भनिरहेको छ श्रम संस्कृति पार्टीले, हामी राम्रो कामलाई यस समर्थन गर्छौँ। अहिले भर्खरै मात्रै मैले अगाडि एउटा भिडियो चाहिँ सेयर गरिरहेको छु हाम्रो अध्यक्षज्यूको, तपाईँहरूले पुरा भिडियो हेर्नुहुन्न, त्यो काटेर राखेको एउटा विरोध गरेको जस्तो मात्रै देखिने भिडियोलाई राखेर पत्रकारहरूले पनि भ्युजको लागि, किनभने भ्युजमा पैसा हुन्छ हेर्नुहोस्, त्यो भ्युजको लागि चाहिँ उहाँहरूले लगाएको भिडियोलाई तपाईँले मानेर ए हर्क साम्पाङ त साँच्चै नै त्यो हो कि क्या भन्ने सोच्नुभयो भने त्यो गलत हुन्छ। हर्क साम्पाङज्यूले तपाईँहरूलाई बुझाउन खोजेको कुरा, हामीलाई बुझाउन खोजेको कुरा के हो, त्यो चाहिँ हामीले गम्भीर भएर बुझ्नु पर्यो क्या। कसरी बुझ्ने त भन्दाखेरि तपाईँ एउटा असल अभिभावक हुनुहुन्छ भने नि छोराछोरीले राम्रै पढ्दैछ भने पनि अझ राम्रो पढ्नुपर्छ है बाबु, अलिक यताउति नगर है, साथीभाइसँग धेरै नहिँड, तिमी यताउति के अरे नहिँड, यताउति नगर भने आमा बाउले सधैँ कराइ नै रहन्छन् क्या। किन कराइरहनुहुन्छ त अभिभावक आमा बाउले भन्दाखेरि अझ राम्रो प्रगति गरोस् छोराछोरीले भन्ने हो क्या। आज प्रतिपक्षको धर्म भनेको यही छ, यही भूमिका हो एक प्रकारले हेर्ने हो भने। किनभने सत्ता पक्षले तपाईँको चाहिँ नि सत्ता छ, कानुन छ उसको हातमा, उसले लिन पाउँछ, उसले सबै कुराहरू गरिरहँदाखेरि यदि गलत गरेर भोलि गएर राष्ट्र देश दुर्घटना भयो भने कसले रोक्ने? त्यस कारणले गर्दाखेरि हिजोको समयमा नेपालमा जुन जेनजी आन्दोलन हुनुको पछाडि यदि गतिलो प्रतिपक्ष भएको भएदेखि नि यो दुर्घटना हुन्न थियो क्या। के भयो त भन्दा प्रतिपक्ष पनि त्यही हो, सत्ता पाउने, प्रधानमन्त्री पाउने, अब प्रचण्डको तपाईँलाई थाहै छ, जतिखेर पनि म चाहिँ तपाईँको प्रधानमन्त्री बन्छु मात्रै भन्ने हो, उसको प्रतिपक्ष हुँदै होइन ऊ, होइन। अनि प्रतिपक्ष नभएपछि के भयो भन्दाखेरि जवाफदेहिता उसलाई भएन कि अब यसले त जता गयो भने यता कङ्ग्रेसको घरि चढेर प्रधानमन्त्री खाने, घरि एमाले चढेर, उसको त नीति नै प्रधानमन्त्री खाइराख्ने, हामीलाई चाहिँ दलिरहने मात्रै रहेछ भन्ने कुरा। अब त्यो पदका लालचीहरूले के सोच्यो भने अब यो केपी के अरे प्रचण्डले साह्रै धेरै गर्यो, हामी दुईजना मिलौँ न भनेर भने अब प्रतिपक्ष विहीन भयो। हेर्नुहोस्, प्रतिपक्ष विहीन भइसकेपछि के गर्यो, देश दुर्घटनामा जान्छन्। त्यही भएर यस्तो परिस्थिति नआओस् भन्न खातिर श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले आफ्नो फेसबुकबाट मिडिया मार्फत उहाँले बोलिरहनु भएको हो के। त्यस कारणले गर्दाखेरि तपाईँहरू कोही पनि डराउनु पर्दैन। हर्क साम्पाङले के बोलेर के भन्ने कुरा होइन, गर्ने कामहरू सही र सत्य कुरा काम हर्क साम्पाङले रोक्न सक्दैनन् हेर्नुहोस् चाहेर पनि। तर गलत गर्दैछ भने खबरदार, तिमीले गर्दै गरेको काम के हो त्यो देखाउनुपर्छ। जस्तै यहाँ बत्ती छ, यहाँ अहिले बालिरहेको छ, यो बत्ती माऱ्यो भने के हुन्छ, म अन्धाधुन्दामा के त गरौँला रे, तर त्यो देखाउने काम चाहिँ के हो त भन्दाखेरि यो बत्तीको काम हो। यो बत्तीले आफै काम गरेको छैन, यिनले मात्र के गरेको छ, देखाउने काम गरेको छ। त्यो बत्तीमा आएर चाहिँ हामी काम गर्छौँ क्या, भनेको उज्यालो आफैमा आफैले काम गर्दैन, तर उसले उज्यालो देखाइदियो, एउटा चाहिँ नि उज्यालो भइसकेपछि अब त्यहाँ मान्छेले काम गरे जस्तै हर्क साम्पाङज्यूले चाहिँ खबरदार गर्छन्। जस्तो 23 गतेकोलाई मात्रै छानबिन गर्ने भने 24 गतेकोलाई चाहिँ किन नगर्ने? त्यसो भए 24 गतेको विषयमा चाहिँ किन बोल्दैनन् त सरकार? 24 गतेमा भएको दुर्घटनालाई चाहिँ के अब त्यतिकै गुमनाम पारिदिने त होइन नि त। त्यस कारणले त्यो पनि गर्नुपर्छ भनेर फेरि अहिलेको सरकारले चाहिँ त्यो पनि फेरि नियम फेरि गर्ने भनेर त भन्यो नि त, 10 दिन पछाडि समथिङ यो आयोग गठन गरेर 24 गतेलाई पनि छानबिन गर्ने हो। यो चाहिँ हो पोइन्ट साथी हो। हर्क साम्पाङले यदि नबोलेको भएदेखि के गर्थ्यो भन्दाखेरि ती त अब हिजोको समयमा प्रतिपक्ष तपाईँको चाहिँ नि एक प्रकारले गर्दाखेरि उहाँहरू त भिक्टिमकै रूपमा छन्, उनीहरूले त भनेको कुरा टेर्दैन, तर हर्क साम्पाङले भनेपछि त गर्नु पर्यो नि त, होइन? यो हो प्रतिपक्षको सही भूमिका चाहिँ। त्यो भूमिकालाई निर्वाह गरेर चाहिँ उहाँले के हो त भन्दाखेरि चाहिँ अहिले हर्क साम्पाङज्यूले चाहिँ प्रतिपक्षी हो। त्यस कारणले त किन बोलेको किन लेखेको त्यो भन्ने नै होइन, लेख्नै पर्छ, बोल्नै पर्छ। तपाईँले यत्रो मैले सुनको ढिक्का कसैले तपाईँलाई दियो भने पनि तपाईँले त्यसलाई चाहिँ त्यो सुन हो दियो होला भनेर तपाईँले विश्वासै गर्नुहुन्न क्या। कहिलेसम्म भन्दा त्यसलाई कसी लाएर चेक गर्नुहुन्न, अझ त्यसलाई तपाईँले दुई फ्याक चिर्नु भएन भने, किनभने बाहिर मात्रै सुनको लगाएको भित्र चाहिँ तपाईँको पित्तल होला, भनेर तपाईँलाई लागिरहेको हुनसक्छ। अब यो सरकारले गरेको कामहरूले पनि के देखाउनुपर्छ भन्दा यो एकछिन बाहिर देखाउटी मात्रै कि भित्रैसम्म हो त भनेर देखाउनका लागि एकजना मान्छे त चाहिन्छ चाहिन्छ चिर्नका लागि। त्यो चिर्ने काम हाम्रो चाहिँ नि अध्यक्षज्यूले आउने दिनमा हरेक आज यो राष्ट्रिय देश विकासमा चाहिँ श्रम संस्कृतिले प्रतिपक्षको कुर्सीमा बसेर यो देशलाई ब्यालेन्सिङ गर्ने, देशको विकासमा, यो देशको भ्रष्टाचार व्यथितिको विरुद्धमा हैन, आज चाहिँ यो राज्यले छडी चलाइरहँदाखेरि उहाँहरूले चाहिँ ब्यालेन्समा गर्नलाई चाहिँ त्यो खबरदार गरे कि गरेन, प्रतिपक्षको भूमिका निर्वाह गरे कि गरेन? के हो प्रतिपक्ष, के हो अपोजिसन? तपाईँहरूले हेर्नुहोस् विभिन्न मिडियाहरू अहिले विभिन्न तपाईँले चाहिँ नि गुगलहरूबाट विभिन्न तपाईँको अहिले च्याट जिपिटीहरू छ, हेर्नुहोस् न त्यहाँ अपोजिसन भनेको के हो र अपोजिसनको धर्म के हो, अपोजिसन भनेको प्रतिपक्षले खेल्ने भूमिका के हो, ती सबै कुराहरूलाई हजुरहरूले विचार गर्नुहोस्। अब के छ भनेदेखि सरकार पक्षका केही मान्छेहरूले यस यस हो हो भन्नु पर्छ, फेरि त्यो भन्नै पर्छ भन्छन्, तर त्यसको मतलब चाहिँ श्रम संस्कृति पार्टी आज यत्रो धेरै मत ल्याएर करिबन अहिले तपाईँको चाहिँ पाँचौं शक्तिको रूपमा उदयमान भएको पार्टी, साँचो पार्टी भन्ने हो भने प्रतिपक्षको रूपमा भनेको श्रम संस्कृति मात्रै छन्। त्यही भएर श्रम संस्कृति पार्टीले बोलेका हरेक कुराहरूको जवाफदेहिता यो राज्यले दिनै पर्छ। किन भन्दाखेरि श्रम संस्कृतिलाई कसैले औँला उठाउने ठाउँ छैन। कि त भ्रष्टाचार गरेर, हिजो चाहिँ अनियमितता गरेर, असमान सन्धि गरेर, देश लुटेर खाएर अनेक गरेर त आएको त होइन श्रम संस्कृति त। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सही र गलतलाई हैन आज छुट्याउनका लागि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले आज त्यो कुरा भनिरहनु भएको छ र त्यो कुरा तपाईँले त्यसरी बुझिदिनु होला। किन लेख्छन् किन बोल्छन् होइन, अब त लेख्न र बोल्नै पर्छ। हिजो चाहिँ काम गर्ने एउटा चाहिँ नि कार्यकारी पदमा हुनुहुन्थ्यो, उहाँ आफ्नो ढङ्गले मात्रै गर्नुहुन्थ्यो। अब त काम गर्दै गरेको कुरालाई के हो कसो भनेर बुझ्नुपर्छ है। देशलाई चाहिँ भोलि गएर यहाँ विभिन्न असमान सन्धि गर्न थाल्यो भने के गर्ने ल भन्नुहोस् त? त्यतिखेर नबोल्ने, बोल्नै पर्छ। सही र गलत के हुँदैछ, यो के हो भनेर सोध्नुपर्छ। तपाईँलाई अगाडि ल्याइदिइराखेको खाना पनि तपाईँले खानुभन्दा अगाडि होइन के हो यो खाना, कसले दिएको भनेर सोचे जस्तै खानै पर्छ नि त होइन खाना त। तर आउने बित्तिकै गम्की ग्याम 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 खाने होइन, धन्यवाद भन्नुपर्छ दिनेलाई पनि, पकाउनेलाई पनि कमसेकम होइन। साथीभाइसँगै छ भने खाउँ भन्नु पर्यो, म मात्रै खाएँ भनेर आउने बित्तिकै अगाडि बित्तिकै खाने होइन। भन्नु खोजेको मतलब चाहिँ आज त्यो भूमिकामा छन् श्रम संस्कृति पार्टी साथी हो। मलाई धेरैजना विदेशमा रहेका हाम्रा विभिन्न विशेष गरेर हाम्रा प्रवास सभाका साथीहरू धेरै चिन्तित देखिरहेको छु मैले। के हो के हो, हाम्रो अध्यक्षज्यूले के गरे हो, के लेख्या हो, कति बोलेको, कति नबोली बस्दिनु नि भन्ने कुरा गरिरहनु भएको छ। कृपया गरेर हजुरहरूले त्यो नभनिदिनु होला। उहाँले बोल्नुपर्छ, खबरदार गर्नै पर्छ, सही र गलत छुट्याउन पर्छ र सहीलाई सही गलतलाई गलत भनेर सरकारले चाहिँ त्यो कुरा गर्नै पर्छ क्या। यदि त्यो अवस्था रहेन भने चाहिँ फेरि तपाईँले के बुझ्नुहोस् भने ब्रेक फेल भएको गाडी जस्तो कहाँ कुन ठाउँमा गएर कुदेको त स्पिड देख्नु होला, एकदम रफ्तार पनि देख्नु होला, तर अन्तिममा गएर त हुने त दुर्घटना नै हो। त्यो दुर्घटना नघटोस् भन्न खातिर चाहिँ हर्क साम्पाङज्यू श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले है, हाम्रा चाहिँ अध्यक्षज्यूले त्यो गरिरहनु भएको छ। र मलाई त यहाँ मेसेज कति आएको छ, हजारवटा त मेसेज होला होइन, मैले हेरिरहेको छु। तर ती सबै कुराको मैले जवाफ दिनु पर्दाखेरि एकचोटि मैले जवाफ दिनु पर्दा आज हर्क साम्पाङ भनेको अहिलेको यो सरकारको ब्रेक हो। ब्रेक बिनाको गाडी तपाईँको चाहिँ अगाडि बढ्नै के अरे कुदाउनै सकिँदैन, लानै सकिँदैन। त्यस कारणले गर्दाखेरि ब्रेक बिनाको गाडी नकुदाउँ, त्यो ब्रेकको रूपमा रहेको मान्छे हो हर्क साम्पाङज्यू। र त्यहाँ सही ठाउँमा रोक्नुपर्ने, सही ठाउँमा छोड्नुपर्ने काम हुन्छ क्या। त्यस कारणले गर्दा सबैजना साथीहरूलाई मेरो विशेष अनुरोध छ, हजुरहरू कसैले पनि है यो विषयमा चाहिँ तपाईँहरू चाहिँ चिन्ता नलिनु होला। र अर्को कुरो के भन्दाखेरि श्रम संस्कृति पार्टी हर्क साम्पाङज्यूले हरेक चिज हामीहरूको काम, फेरि उहाँ मात्रै होइन, फेरि हामी पनि छौँ। हाम्रो काम भनेको सही र गलत यो देखाउने हो। जस्तो अहिले दार्चुलामा पुल बन्दैछ, एउटा श्रम संस्कृति पार्टीले एउटा पुल बनायो भने 11वटा पुल जम्मा छ अहिले। 11वटा पुलमा 10वटा पुल त तपाईँको यो सरकारले बनाउनै पर्छ। हेर्नुहोस्, एउटा पुल मात्र हामीले बनाइदियौँ भने 10वटा पुल, अहिले 36 जना मान्छे त्यहाँ तपाईँको तुइनबाट झरेर मान्छेको मृत्यु भइसक्यो भनेपछि राज्यको ध्यान जानु पर्यो नि। त्यहाँ गएर चाहिँ श्रम संस्कृतिले चाहिँ राज्यको आम जनतालाई जुटाएर, जनताले श्रम गरेर, जनतासँग आह्वान गरेर, जनताको तर्फबाट त्यहाँनिर यसरी पुल बनाइदिएर चाहिँ त्यहाँका जनतालाई राहत गर्दा राज्य छ कि छैन, सरकार छ कि छैन भन्ने एउटा त्यो एउटा उदाहरण पनि हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो काम गरेर देखाउन खोजिरहेका छौँ। काम पनि गरेर देखाउने, श्रम संस्कृतिले खालि गफ मात्रै गर्ने, विरोध मात्रै गर्ने भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि विरोध नसम्झिदिनु होला। प्रतिपक्षको धर्म निर्वाह गरिरहनु भएको छ अहिले श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले। त्यस कारणले गर्दा कोही पनि साथीहरूले हर्क साम्पाङले विरोध गर्यो अहिलेको सरकारलाई, रोक्न खोजे, केही पनि गर्न सक्दैन। रोक्दाखेरि रोकिने कुरा पनि होइन, किनभने जनताले बहुमत दिएको छ क्या। जनताको बहुमतलाई हामीले रोक्न सक्ने, रोक्नुपर्छ भन्ने होइन। त्यो त काम गर्ने ठाउँ र काम गराउने ठाउँमा छ। हामी काम गराउने ठाउँमा छौँ अनि उहाँहरू काम गर्ने ठाउँमा छ। त्यस कारणले उहाँहरू छेक्ने, उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि रोक्ने भन्ने कुरा छैन क्या। त्यस कारणले गर्दाखेरि म सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने साथीहरू, यो विषयमा तपाईँहरू कोही पनि चिन्ता लिनु पर्दैन। हर्क साम्पाङज्यूले यो देशलाई घात गर्ने, यो देशको बर्बाद गर्ने, यो देशको सुशासन भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ नि के अरे हुनबाट भनौँ सुशासन कायम गर्नका लागि रोक्न खोज्या होइन नै साथीहरू, कायम गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के हो त भन्दाखेरि चाहिँ नि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो है। त्यही भन्न चाहन्छु म सबैजना साथीहरूलाई, एकदम स्वच्छ रूपमा हजुरहरूले बुझ्नुहोला होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा तपाईँहरूले बुझिदिनु होला। मैले यो भिडियो हेरिरहेको छु, भर्खर मात्रै जोडिनु भएको छ भने फेरि सुरुदेखि एकचोटि हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के हो त्यो कुरा तपाईँहरूले बुझेर चाहिँ जति सक्दो यो भिडियो सेयर गर्नुहोस्। हाम्रा माटो प्रेमीहरूलाई मेरो सबै आह्वान गर्न चाहन्छु, तपाईँहरू कोही पनि टेन्सन मान्नु पर्दैन, कसैले पनि यो विषयमा तपाईँहरू भनौँ न चिन्ता नलिनुहोस्। किन भन्दाखेरि सबै कुराहरू यो बिस्तारी हुँदै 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 जान्छ। अहिले तातो छ नि त। तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने हतारमा गरेको काम के हुन्छ, लत्तरपत्तर हुन्छ, बिग्रिन पनि सक्छ। म एउटा उदाहरण तपाईँहरूलाई ज्वलन्त एउटा उदाहरण दिन चाहन्छु, एउटा उदाहरण म दिन चाहन्छु। त्यो उदाहरण हेरिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ, 62-63 को आन्दोलन पछाडि तपाईँको माओवादीलाई सबैभन्दा झन्डै 2/3 बहुमत दिएको नेपाली जनताले। अनि के गर्यो त भन्दाखेरि चाहिँ के अरे प्रचण्डको गल्ती कहाँ पुग्यो त भन्दाखेरि हत्तनपत्त त्यो रूपमान कटुवाललाई हटाउनु पर्यो। त्यो मान्छे आफै 5 महिना पछाडि आफै जाँदै थियो क्या। 5 महिना पछाडि उसको कार्य अवधि नै सकेर आफै जाँदै गरेको मान्छे हेर्नुहोस् है, त्यो आफै गई जानुपर्ने मान्छेलाई जबरजस्ती घोरा ठ्याक लाउँछु म निकाल्छु भन्दाखेरि अन्तिममा गएर के गर्नु पर्यो भन्दाखेरि चाहिँ राजीनामा दिएर प्रचण्डले चाहिँ जानु पर्यो। त्यहाँबाट त उसको कहिले आयो त, त्यहाँबाट दिन यस्तै हो, टालाटुली बटुलीको सरकारको बस्ने, त्यहाँ बस्ने, प्रधानमन्त्री खाने, अर्कोले सत्ता अर्कोले समर्थन फिर्ता लिन्छ, सरकार ढल्छ, फेरि जान्छ। यो के हो भन्दा हतारमा भत्यार पाक्दैन क्या, हतारमा देश पनि बन्दैन साथी। यो कुरा बुझ्नु होला, हतारमा भत्यार नपाके जस्तै हतारमा देश पनि बन्दैन है। किनभने यो चाहिँ समय लाग्छ, बिस्तारी बिस्तारी स्टेप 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 पो जाउँ भन्दैछ त। हामीले त त्यो पो भने हो त, हर्क साम्पाङज्यूले भनेको त्यही हो नि त। त्यस कारणले गर्दाखेरि स्टेप स्टेप जाउँ भने हो क्या। अब त्यो कुराको अहिलेसम्म पनि प्रचण्डले तालुमा हात राखेर पछुताइराखेको छ क्या। 6-7 महिना पछाडि त्यो आफै जाने रुकमान कटुवाललाई जबरजस्ती सेनापतिबाट हटाउँछु भन्दाखेरि आफ्नो पदच्युत हुनु पर्यो। हत्ता नपत्ता आएर आवेगमा आएर ल भनेर राजीनामा दिएर ठोकेर हिँड्यो। अब भोलिपल्ट त्यहाँ के पायो त? त्यहाँबाट पछाडि गएर संविधान सभा, पहिलो संविधान सभाको चुनाव त्यो पनि विघटन भयो, संविधान आएन बेलामा, नआइसकेपछि के भयो, दोस्रोचोटि भयो, दोस्रोचोटि हुँदा बहुमत आएन, अनि त्यहाँबाट त टालाटुली बाटुली अहिलेसम्म भएको पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अहिलेको सरकार भनेको चाहिँ नेपाली जनताले यत्रो जेनजी भाइ बहिनीहरूको त्यागले एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा उठेको आवाजले एउटा चाहिँ सही दिशा निर्देश जान्छ होला, यो देश विकास हुन्छ होला भनेर गरेको छ। फेरि त्यस्तै त्यो प्रचण्डको जस्तै फेरि हविगत भयो र अतालिएर चाहिँ हार हुहु गरेर हार हुहु गरेर मान्छे चाहिँ काम बिग्रियो भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ भोलि गएर ठुलो दुर्घटना ल्याउन सक्छ। त्यो दुर्घटना नल्याओस् भन्न खातिर श्रम संस्कृति पार्टीले खबरदार गर्छ, गर्नुपर्छ। सबैलाई त्यही अनुरोध छ, त्यति हो, बुझिदिनु होला सबैजनाले होइन, नत्र भने त्यही हो, हामीहरू आत्तिएर कता के भन्ने कुरा होइन। भिडको पछि जहिले पनि एउटा असल नेतृत्वले, कुल माइन्डले होइन, भिडको पछि नेतृत्व, भिडको पछाडि जाँदैनन् कहिले पनि नेतृत्व। याद गर्नु साथीहरू, भिड चाहिँ पछि लाग्छन् बिस्तारी है। किन भन्दाखेरि हर्क साम्पाङजीले भनेको कुरा सुरु सुरुमा बुझ्दैन, म पनि बुझ्दिनँ थिएँ, मैले यसो 6-7 वर्ष भयो बल्ल अहिले बुझ्छु क्या। अनि उहाँले त्यो लेखेको कुराहरू, बोलेको कुराहरू पछाडि पुरा हुँदै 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 जान्छ होइन।
ओहो हो त रहेछ त भन्ने लाग्दै जाँदो रहेछ क्या। सुरु सुरुमा चाहिँ तपाईँको चाहिँ नि कस्तो कस्तो होला जस्तो लाग्छ, तर बिस्तारी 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 बुझ्दै गइन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सबैजना साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू कोही पनि अहिले नआत्तिनुहोस् है, नआत्तिनुहोस्, बिस्तारी बिस्तारी अगाडि बढ्दै जानेछौँ। ल है त, सबैजनालाई जय माटो जय देश भन्न चाहन्छु। ल सबैजना साथीहरू, हाम्रो पनि पक्ष र विपक्ष छ, हाम्रो प्रतिपक्ष हाम्रो सत्ता पक्षहरूकोले हामीलाई व्यापक गाली गलौज गर्छन्, यस्तो उस्तो अर्के सर्के भन्छ के के भन्छ, भन्नु दिनुहोस्, भन्नुहोस् होइन, तर सत्यमा हामीले खबरदार गरेको गरे गर्नुपर्छ क्या। एउटा कुरो म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु क्या, मेरो जीवनमा पनि मलाई त्यति धेरै जोस आउँदैन थियो होला क्या है। तपाईँहरूलाई मैले एउटा कुरा भन्छु, अहिले पनि मलाई बाल के अरे हाम्रो चाहिँ नि के अरे यो एउटा मुद्दा लाएर, के मुद्दा लाएर भन्दा म अस्ति 14 दिन हिरासतमा बसेँ। गृहमन्त्री को हुँदा भन्दाखेरि चाहिँ रवि लामिछाने हुँदाखेरि, रवि लामिछानेज्यू गृहमन्त्री हुँदा मलाई 14 दिन हिरासतमा राख्यो। अब म अहिले 60-64 चोटिभन्दा बेसी त म अदालत धाइरहेको छु, कुरो बुझ्नु भएन? बिना कसुर मलाई तपाईँको बेकारमा मलाई त्यो इलाका प्रहरीको गेट तोडफोड गरेको थियो, गेट त मैले छुको समेत छैन क्या, तर मलाई लगेर हालिदियो। अब त्यहाँ के भयो, उहाँलाई कसले के भन्यो कस्तो भन्यो उहाँलाई थाहा भयो थाहा भएन, तर गल्ती त भयो नि त। त्यो दुःख अहिले पनि मैले भोगिरहेको छु। अब यस्तै गल्तीहरू हुन्छन् क्या, प्रतिपक्षहरूले यदि खबरदार गर्न सकेन भने सत्तापक्षले यस्तै निर्दोष मान्छेहरूलाई पनि के गर्न सक्छ भन्दाखेरि कारवाही गर्दै जान सक्छ। मैले के गल्ती गरेको थिएँ ल तपाईँहरू भन्नुहोस् न, ल एउटा मैले कसुर गरेको छु भने नि मलाई तपाईँको चाहिँ नि जेल हालोस्, मलाई कैद गरोस् क्या, तर मैले त्यो इलाका प्रहरीको गेट न त छुको छु न त मैले भत्काएको नै छु, तर मलाई त्यहाँनिर आरोप के लगाइयो, गेट भत्काउनेमा आरोप लगाइयो। अनि मलाई तपाईँको चाहिँ 14 दिन लगेर हिरासतमा थुन्यो, खोजी हिँड्यो। मैले भानुचोकबाट चाहिँ 50 जना पत्रकारहरूको सामुन्नेबाट मैले के गरेँ, सरेन्डर गरेर मैले गिरफ्तार दिएँ। ल पक्राउनै गर्छ भने कति खोज्छ म आइदिन्छु भनेर मैले पत्रकार सम्मेलन गरेर मैले गिरफ्तारी दिएँ। तपाईँहरूले कतिजनाले धेरै थाहा पाउनुभयो। अब यो के हो त भन्दाखेरि सरकारले सधैँभरि सही मात्रै गर्छन् भन्ने छैन क्या, कहिलेकाहीँ गलत डिसिजन पनि गर्न सक्छ। अहिलेसम्म भयो त कसैले अहिले हेर्नु त मुद्दा हेर्नु त, मुद्दा लागेपछि कस्तो अप्ठ्यारो हुन्छ, लागिबस्छ, गएको गएकै गएको गएकै, फैसला नि हुँदैन। हेर्नुहोस् अझै पनि फैसला भएको छैन। हेर्नुहोस् मैले भने त 60-64 चोटि त म 1.5 वर्षमा लगभग 2 वर्ष हुन लाग्यो म हिँडेको हिँडेको छु। रवि लामिछानेज्यूले गृहमन्त्री हुँदा मलाई पक्रेर लगेर लगाएको। अब उहाँले जानेर लाए कि नजानेर लाए त तपाईँले मूल्याङ्कन गर्नुहोस् न, आफै विचार गर्नुहोस् त ल, होइन? म त फोकटमा परेँ नि त, मलाई त फोकटमा लाए। हेर्नुहोस् अहिले पनि म दुःख पाइरहेको छु, कतिचोटि जाँदा आउँदा कति खर्च हुन्छ होइन, म कहाँ हुन्छु अब त्यहाँ तारिक धाउनुपर्छ म। अब म इलेक्सनको चुनावको बेलामा खटिरहेको छु, उहाँ त तपाईँको चाहिँ नि तारिक जानुपर्ने अवस्था हुन्छ। भन्नु खोजेको चाहिँ सरकारले काम गर्दाखेरि कहिलेकाहीँ निर्दोष मान्छेहरूलाई पनि गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने खबरदार त गर्नैपर्छ, गरि नै रहनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कतिजना मान्छे परेपछि थाहा हुन्छ क्या के हो भन्ने कुराहरू। छोराछोरीले कहिलेकाहीँ गल्ती गर्छ, कसैको बाली नाली कता लाथ्रा काटिदिन्छ, के काट्छ बाउ आमाले भन्दै खुकुरी बोकेछ बाबु याद गर्नु है, कसैको बारीतिर जाल, कसैको रुखहरू काट्ला, अन्न बाली नाश गर्ला, के के गर्ला होइन। घाँस काटेर ल्याउनु सिर्फ कहाँनिर हो घाँसको, त्यहाँ गएर घाँस ल्याउने हो भन्ने हुन्थ्यो क्या। अनि हामीले गएर अन्य अर्काको बारीतिर पसेर चलाइहिँड्यो भने त्यसले त दुर्घटना निम्त्याउँदैन। त्यस कारणले गर्दाखेरि सही र गलत छुट्याउनुपर्छ साथीहरू। तपाईँहरूलाई मैले पछि बताउँला, फेरि अरू पनि बताउँला, त्यही कुरा हो। सबैजनाले बुझ्नुभएको छ, धेरै धेरै धन्यवाद छ। टिकटक लाइभमा आउँछु फेरि एकछिन पछाडि, किनभने यो विषयमा धेरैजना साथीहरूले प्रश्न गर्नुभएको छ। लगभग लगभग तपाईँहरू सबैले यहाँनिर बुझिराख्नु भएको छ। अनि धेरैजनाले के भन्छ नि, हर्क साम्पाङ नबोल्दा हुन्थ्यो, नबोलोस् न भन्छ। कृपया प्लिज तपाईँहरूलाई दुई हात जोडेर म भन्छु, त्यो नबोलिदिनुहोस् नभन्नु होला, बोल्नुहोस् होइन। सरकारको खबरदार गरिरहनुहोस्, सरकारलाई ब्यालेन्समा ल्याउनुहोस्। जनताले दिएको 2/3 बहुमत छ, कसैले रहन सही र गलत छुट्याउनुपर्छ, आम जनता सचेत होस् भनेर तपाईँले भनिदिनु होला, त्यो भनिदिनुहोस्, किनभने त्यो भन्नु पनि पर्छ क्या। अनि मात्रै यो देशमा समुन्नत विकास समृद्धि हुन्छ, यो देशको अमन चयन शान्ति हुन्छ, अनि मात्रै हुन्छ क्या। नत्र भने यहाँ कोही बोल्नेवाला छैन। हेर्नुहोस् अरू त तै चुप मै चुप, के बोल्नु अरूले? उसको नेतालाई प्रहरीले पक्रेर लग्यो भनेर आन्दोलन गरिबस्छ है। न्यायको लागि जो के हो, सही हो गलत हो, छुट्याउ भनेर त भन्दैन। हेर्नुहोस्, हिजो उनीहरूले गर्दाखेरि त्यो प्रतिशोध हुँदैन, अहिले गर्दा प्रतिशोध हुन्छ। हेर्नुहोस्, यो त त्यही हो, त्यो गरिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ हामी चाहिँ सदनको प्रमुख प्रतिपक्ष भन्छौँ है, हामीले प्रमुख प्रतिपक्ष भएकोले गर्दाखेरि यी देशमा फेरि द्वन्द्व नहोस्, फेरि पनि भाइ बहिनीहरू नमरोस्, फेरि पनि भाइ बहिनीहरू चाहिँ आज वीर के अरे दुर्घटनामा नजाओस् होइन। तपाईँहरूलाई लाग्न सक्छ यहाँ केही हुँदैन भने भोलि गएर यहाँ दुर्घटना हुन सक्छ, मान्छेको ज्यान हाताहाती हुन सक्छ के यो आन्दोलनमा। त्यो भयो भने के हुन्छ ल भन्नुहोस् त। अन्त फेरि अनि छानबिन टोली गर्नु पर्यो, अनि को थियो प्रधानमन्त्री भन्छ, फेरि को थियो गृहमन्त्री, को थियो आइजिपी प्रहरी प्रमुख को थियो भन्छन्, फेरि त अनुसन्धान गर्नुपर्ने भयो फेरि। अनि त्यो भयो भने के भएर? त्यस कारणले गर्दाखेरि यस्तो नहोस् भनेर खबरदार गर्ने हो हामीले, कुरा बुझ्नु भएन? त्यो कुराहरू छ। ल सबैजनालाई धन्यवाद छ। फेरि एकछिन पछाडि म टिकटक लाइभमा पनि आउनेछु है त साथीहरू। ल सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो जति सक्दो सेयर गरिदिनु होला, माटो प्रेमी साथीहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र घन्टी प्रेमी साथीहरूलाई पनि मेरो अनुरोध छ, तपाईँहरूले पनि सेयर गर्नुहोस् है। किनभने हामीले विरोध गर्नका लागि विरोध गरे हामीले नि हिजोको जस्तो चुनाव भाषा बोलेको छैन। हेर्नुहोस्, चुनावको बेलामा जित्नका लागि बोलिने भाषा अलग थियो, अब हामीले देश बनाउने भाषा बोलिरहेका छौँ। देश बन्नुपर्छ, देश नबनिकन तपाईँको चाहिँ नि हामी सबैजनाले यहीँ रोजगार पाऊँ, यहीँ शान्ति पाऊँ। यो 101वटा कतिवटा एकदमै महत्त्वाकांक्षी योजनाहरू अगाडि बढाएको छ। यो सरकारले पुरा गरेर गरोस् है, सही काम गरोस्। महावीर पुन दाईको पनि त्यहाँ सुनेला नि, नवप्रवर्धन, खोज अनुसन्धान यस्ता कुरा त फेरि समेटेन भनेर उहाँ दाईले पनि असन्तुष्टि राख्नु भएको छ। भन्नु खोजेको मतलब चाहिँ त्यस्ता कुराहरू रहिरहन्छ र राख्नुपर्छ भन्न चाहन्छु। र सबैजनालाई मेरो त्यही अनुरोध छ है त। ल सबैजनाले अब निर्धक्क साथ तपाईँहरू बस्नुहोस् होइन। तपाईँहरूलाई धन्यवाद छ। ल धन्यवाद।